जीवनको यात्रामा घाम छायाबीच, जीवनको यात्रामा घाम छायाबीच, विज्ञान नेपाल छौ तिमी, विज्ञान नेपाल छौ तिमी सबैभन्दा नजिक। सपना देख्दा तिमी हौसला दिन्छौ, सपना देख्दा तिमी हौसला दिन्छौ विज्ञान नेपाल।
गाइस, म्याट हाल्दैछु सफारीमा।
सपना देख्दा तिमी हौसला दिन्छौ विज्ञान नेपाल।
भाइ,
लड्दा फेरि उठ्ने साहस बनिदिन्छौ विज्ञान नेपाल। लड्दा फेरि उठ्ने साहस बनिदिन्छौ विज्ञान नेपाल। न त रगतको नाता न त कुनै शर्त, न त रगतको नाता न त कुनै शर्त, विज्ञान नेपाल तिमी सहारा बनिदिन्छौ, सहारा बनिदिन्छौ। तर तिम्रो मेरो जीवनको अमूल्य अर्थ हौ विज्ञान नेपाल। तर तिमी मेरो जीवनको अमूल्य अर्थ हौ विज्ञान नेपाल। एन्जलहरू हामीसँग हाँस्ने अनि नाच्ने, एन्जलहरू हामीसँग हाँस्ने अनि नाच्ने, हाम्रो स्वास्थ्यको लागि सधैँ ख्याल राख्ने, सधैँ ख्याल राख्ने, सधैँ ख्याल राख्ने, सधैँ ख्याल राख्ने।
अब हाम्रो आदरणीय आमाहरूको चाहिँ म्याट ओपनिङ हुँदैछ होइन। खुसी हुनुहुन्छ आमा?
एकदम खुसी छौँ नि हामी त,
खुसी छौँ, खुसी छौँ,
बुवा पनि खुसी हुनुहुन्छ नि?
एकदम एकदम खुसी।
म्याट पाइरहेको छ हामीले सानो
नखुसी नै त भएन नि, एकदम खुसी नै हो यो।
यहाँ कुन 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 आएर क्या।
गर्छ नि, हो मोड भनेको चाहिँ त्यही हो।
अनि अस्ति आउँदा जस्तोमा चाहिँ
यसको यहाँ खोल्ने बढाउने, यसको पनि यहाँ खोल्ने बढाउने।
यतापट्टिको उतापट्टिको छेउको खोल्ने, यतापट्टिको बढाउने।
आएर
आमाको भोज त खतरा छ है, अब मोटाइ नै पर्यो।
एक दिनमा कति मोटाइन्छ खानु न आमाको आज बेला।
ल एन्जलहरू बस्नु। आमाले यतिमा जस्तो
आमालाई एकदम मिठो बनाएको।
किनकि मिठो
मिठो मिठो मिठो।
जय होस् बलराम भगवान्, जय हो धेरै।
धेरै दिन राम्रो होइरहोस्, सन्चो होस्,
विश्वकर्मा बाबा की जय
छिटो छिटो निको बनाइदिनुहोस्
छिटो निको
हो।
होइन।
बनाइदिनुहोस्।
अनि थुप्रो निको पारेको नि, कहाँको निको नहुनेको कुरै छैन त।
ल बसौँ यता गएर, यतै बसौँ, यतै सजिलो।
कतिवटा बिमारी थियो भने त्यो सबै क्लियर भएको भनेपछि निन्द्रा आउँदैन थियो होइन। अनि यो ढाड दुखेर एक दिन बारी गयो भने 7 दिन तल्ला पर्ने, अहिले त्यो केही छैन, नाच्न गाउन खुसी म
अहिले त भइहाल्छ। आज चाहिँ 83 साल श्रावण महिनाको 20 गते हजुरहरूले हाम्रो विज्ञान नेपाल विराट चोक सेन्टरको चाहिँ इटिएस म्याट चाहिँ घरमा भेट्याउनु भएको छ। पक्कै पनि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला। खुसी हुनुहुन्छ?
खुसी।
खुसी।
ल, हजुरहरूले चाहिँ अब म्याटहरू चाहिँ आफ्नो घरमा ल्याइसक्नु भएको छ, भित्राइसक्नु भएको छ। तपाईँहरूको चाहिँ सुरुमा विज्ञान नेपालमा आउँदाखेरि समस्याहरू के थिए होइन, अनि सुधार भइसकेपछि तपाईँले इटिएस म्याट मन पराएर ल्याउनु भयो, तपाईँको कुराहरू के के छन् राख्नुहोला।
प्रेसर आए, अनि त्यहाँबाट कोलेस्ट्रोल, अनि नसाको खुट्टा धेरै दुख्ने, केही काम गर्न नसक्ने त्यस्तो थियो। त्यहाँदेखि म अब विज्ञान नेपाल पहिला यहाँ नखोल्दाखेरि इटहरी गएर धेरै गरेँ मैले, 5-6 महिना गरेँ इटहरीमा। अनि विज्ञान नेपालमै गरेँ इटहरीमा पनि, अनि धेरै गरेको थियो। थेरापी गरेपछि 5-6 महिना गरेपछि मलाई 3 महिनादेखि अलिक ठिक हुँदै गयो। मेरो खुट्टाहरू अलिअलि चलाउन थालेँ, हिँड्न थालेँ, यताउति गर्न थालेँ। नत्र भने ज्वरो आउने, खुट्टा दुख्ने, जहिल्यै केही गर्न नसक्ने, खाना नहुने, डाइरिया मात्रै हुने थियो। अनि थेरापी गरेपछि मलाई अलिक ठिक हुँदै गयो। त्यहाँदेखि यहाँ विराट चोकमा म्यामहरूले, राधा म्याम, कृष्ण सरले यहाँ विज्ञान नेपालको थेरापी खोल्नु भएछ। त्यहाँ थाहा पाएर मैले आफै खोज्दै खोज्दै गएर अनि त्यहाँ गर्न थालेपछि म पुसदेखि गएको, गइराखेको छु, एक दिन एक दिन छुट्ला गइराखेको छु। तर मलाई अहिले धेरै राम्रो भएको छ। मेरो नसाको सबभन्दा धेरै समस्या देखिएको थियो। ग्यास्ट्रिकहरू पनि अलिक घटेको छ अहिले। अचार बिचार दहीहरू यताउति सबै थोक खान्छु म, केही बारेको छुइनँ। अहिले ठिकै छ मलाई, ग्यास्ट्रिक पनि ठिक हुँदैछ। अब प्रेसरको त दबाई खाँदैछु र पनि टाउको दुख्ने ओर्ने छैन। अब मुख्य भनेको चाहिँ न खुट्टा पनि अलिक ठिक हुँदैछ, तर पनि पुरै भएको छैन। र यो विज्ञान नेपाल थेरापी, यो कोरियन थेरापीले चाहिँ हामीलाई यो हामी अब बुढो हुँदै गएपछि हाम्रो हड्डीहरू, हाम्रो नसाहरूले काम नगर्दो रहेछ र अनि यसले चाहिँ हाम्रो शरीरमा तातोपन ल्याएर यसले यो कोरियन थेरापीले चाहिँ हामीलाई धेरै उपचार गर्दो रहेछ, डक्टरको साटो यसले काम गर्दो रहेछ भनेर हामीले चाहिँ हाम्रो मनले चाहिँ हामीले सल्लाह गरेर एउटा म्याट बन्दोबस्त गरेर एउटा म्याट हामीले घरमा ल्यायौँ। अब सबैजनाले म्याट ल्याइदिनु, सबैजनाले विचार गरेर म्याट लगिदिनु होला। सबैजनालाई निको हुन्छ, विश्वास गर्नुहोला। म पनि धेरै विश्वास गरेर ल्याएको, अब निको हुन्छ पुरै नै भन्ने आशा छ। धन्यवाद। अब यति भन्दै मेरा दुई शब्द यहीँ राख्छु।
ल, म अब बुवालाई चाहिँ केही सोध्न चाहन्छु है। बुवाले चाहिँ अघि भन्नुभएको थियो,
नाम चाहिँ पुनम दाहाल हो, अघि भनिनँ रहेछु।
अघि बुवाले भन्नुभएको थियो मैले चाहिँ चौसिन्चा म्यामलाई भेट्दाखेरि चाहिँ होइन एकैचोटि अगाडि गएर चाहिँ मैले म्याट चाहिँ अर्डर गरेको थिएँ भनेर बुवाले कुरा राख्नुभयो। आमालाई यति धेरै माया गरेर चाहिँ बुवाले चाहिँ आफ्नो श्रीमतीको लागि भनेर चाहिँ म्याट अर्डर गर्नुभएको छ। आज बुवा म्याट आउँदाखेरि बुवालाई कतिको खुसी लागेको छ, कस्तो महसुस भएको छ?
धेरै खुसी, धेरै खुसी छु म, धेरै खुसी छु होइन, एकदम राम्रो लागिरहेछ। यो इटिएस म्याटले चाहिँ धेरै थोकको उपचार हुँदो रहेछ भन्ने कुरो मलाई एकदम भित्रैदेखि चाहिँ गदगद भइरहेको छ, किन खुसी रहेछ। यो ढाड दुख्ने, निन्द्रा नआउने, खुट्टा दुख्ने, ढाड कम्मरको समस्याहरू, त्यो अलिकति केही काम गऱ्यो भने अब 7 दिन जस्तो थला पर्थेँ म, केही गर्न नआउने।
खुट्टा दुख्ने,
त्यहाँ विज्ञान नेपालको चाहिँ विराट चोक सेन्टरमा गएर चाहिँ गर्न थाल्दै थाल्दै गरेपछि सबै रोगहरू मेरा आफै निको हुँदै गए। कसले भने एटिएस म्याथले नै र
पल्फ्यासले,
पल्प्यास, अर्को यो
Top and top.
top and top
Top and top, यसले चाहिँ सबै मसाज गरेपछि त्यो भित्रको रोगहरू सबै फालेर अहिले कुनै पनि रोग म 16 वर्ष जस्तो भएको छु, किनभने त्यो रोग छैन जस्तो आनन्द छ होइन, निन्द्रा आउँछ, खाना पनि च्याट्टा खायो न त्यो अलिकति के खायो ग्यास्ट्रिक। यो ग्यास्ट्रिकले म आजभन्दा भनौँ न 30 वर्ष अगाडि पटुवा कस्नु पर्थ्यो पुरा, ऐया खतरा खतराको हुने। अनि अब यति गइन्छ होला 40-50 नपुगिकन गइन्छ जस्तो हुन्थ्यो, बटुवा कसो के गरौँ गर्दै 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 अनि यो विज्ञान नेपालको थेरापीमा गरेपछि सबै चट भयो, मलाई निको भयो, आनन्द छ। त्यस कारण यो सबैले भित्रदेखि त बाहिर अर्कालाई म थेरापी गरिदिन्छु कि अर्कालाई आइदिएको हो कि मन आफू मन मुटुले मिचेर चाहिँ म यो जसरी थुकतेल गरेर भए पनि यो म लान्छु, मलाई उपचार हुन्छ। अब यो मैले मेरा नातिहरूलाई पनि काम दिने गरी मैले घरमा भित्र्याएँ, किनभने मेरो परिवार जति पनि नाति नातिना छोरी ज्वाइँ आयो भने अब यो गदगद भएर ए हो अरू खाना छोडेर उनीहरू यसमा चाहिँ युज गर्नुहुन्छ होइन, दबाई गर्नुहुन्छ। अब यो डक्टर भयो नि त, यो त डक्टर।
हजुर।
अनि त्यसैले सबैले विचार विवेक पुर्याएर बुद्धि पुर्याएर चाहिँ एउटा लिनुहोला, घरमा राख्नुहोला भन्दै मेरा छोटा कुरा यहीँ विसर्जन गर्छु, अन्त गर्दछु।
अन्त गर्दछौँ।
आमा बुवालाई धेरै धेरै धन्यवाद है। र अब चाहिँ इटिएस म्याट भित्र्याउनु भएको छ, साथै दुवैजनालाई, साथै तपाईँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना है। इटिएस म्याटले चाहिँ हजुरलाई चाहिँ एकदमै हजुरको जति पनि समस्याहरू छ सबै कुरालाई चाहिँ पक्कै पनि सुधार गर्छ, धेरै सुधार गर्छ है। र हाम्रो विराटचोक सेन्टर विज्ञान नेपालमा पनि हजुरहरू आइराख्नुहोला। अन्तिममा चाहिँ है, आमा बुवाहरू, अब हाम्रो विज्ञान नेपालमा थुप्रो आमा बुवाहरू आउनुहुन्छ है, यो सेवाहरू लिइराख्नु भएको छ, इटिएस म्याटमा टप एन्ड टपमा सेवाहरू लिइराख्नु भएको छ। उहाँ आमा बुवाहरूलाई चाहिँ तपाईँहरू दुईजनाले नै के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब आमा बुवाहरूले सक्नुहुन्छ भने चाहिँ दुःख गरेर अलिअलि गर्दै दुःख गरेर हामी सुनहरू बरु नलगाउँ, म लाउँदिनँ, तर आफ्नो स्वास्थ्यको लागि आमा बुवाले दुःख गरेर थोरै थोरै गरेर पनि जोडेर एउटा टप एन्ड टप मिसिन नसके पनि म्याटसम्म, इटिएस म्याटसम्म पनि घर लगेर चाहिँ आफ्नो सुरले जति टाइम चाहिन्छ त्यति गर्नुहोला।
आमाहरू इटिएस म्याट
अनि मात्रै हाम्रो रोग निको हुँदै जान्छ। अब आउँछौँ गर्छौँ, थोरै टाइमको हुन्छ, अब थोरै टाइमले छिटै निको हुँदैन, घरमै लगेर गरे हुन्थ्यो। सबैजनाले लानुहोस्, सक्नेले, नसक्ने सक्दै नसक्नेले चाहिँ आएर सधैँभरि गरिराख्नुहोस्।
डेली आउनुहोस्, गर्नुहोस्, त्यही भन्छौँ हाम्रो।
हामीहरू त्यही भन्छौँ आमा बुवालाई।
ल, आमा बुवाहरूलाई है एकदमै धेरै धेरै फेरि पनि बधाई अनि धेरै धेरै धन्यवाद है। विज्ञान नेपाललाई यसरी नै माया गर्नुहोला। हस्, नमस्कार।
नमस्कार।
ल आमा बुवाहरू है, मिठो खानेकुरा खुवाउनु भयो, जुलबी पनि गुलियो खुवाउनु भयो, धेरै धेरै मिठो कुरा खुवाउनु भयो र म्याट पनि भित्रिसकेको छ तपाईँहरूको घरमा। अब चाहिँ हामी पनि लाग्छौँ। Bye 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 bye.
ल बाई by आमा, ल राम्ररी बस्नु, आउँदै गर्नु।
ल नमस्कार।